The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। समसामयिक विषयमा केन्द्रित हुने यो कार्यक्रममा आज हामी न्यायाधीश नियुक्तिमा भइरहेको ढिलाइ र यसले पार्ने प्रभाव लगायत सन्दर्भमा पूर्व न्यायाधीश बलराम केसीसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 55 41 906मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा उठेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई आग्रह गर्दछु। आजका हाम्रा अतिथि पूर्व न्यायाधीश बलराम केसी हामीसँग टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। केसीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, म उपलब्ध छु, धन्यवाद।
नेपालको संवैधानिक प्रबन्ध अनुसार न्यायाधीशका लागि न्याय परिषदले सिफारिस गर्छ, संसदीय सुनवाई हुन्छ, राष्ट्रपतिले नियुक्ति गर्ने प्रावधान छ। तर नेपालमा पछिल्लो समय विवाद किन हुन्छ?
विवाद धेरै भयो बुझाउने कि त्यो हाम्रो संविधानले चाहिँ प्रधान न्यायाधीशलाई रेस्पोन्सिबल बनाएको छ जुडिसियल एडमिनिस्ट्रेसनमा, अनि प्रभावकारी यो न्याय बनाउनुपर्छ, प्रभावकारी जस्टिस सिस्टम हुनुपर्छ भनेर संविधानले व्यवस्था गरिदिएको छ। अब अहिलेको के भने तपाईँको यो बाधा अड्काउ फुकाउने जुन घटना भयो नि, दुर्घटना भयो, त्यो बेलादेखि त्यसलाई ब्याकलग गरिराख्यो, नियुक्ति बेलामा गरिदिएन, 22-25 हजार मुद्दा पेन्डिङ, मान्छेले छिटो छिटो न्याय पाउनु पर्ने, त्यसमा अब राजनीतिक खेलहरू चले, अनि त्यो लिडरसिपले त्यति ध्यान दिएको देखिएन। अनि यसले गर्दा के भने तपाईँको एकैचोटि अहिले आएर गर्दाखेरि पनि कस्तो भने तपाईँको संविधानले प्रष्टसँग 5जना सदस्यको न्याय परिषदको व्यवस्था गर्दा गर्दै त्यो नेपाली भाषामा लेखेको नेपाली संविधानमा प्रष्टसँग 5जनाको कलेक्टिभ बडीले डिसिजन गरोस् भनेर राख्दा राख्दै 2जना परिषदलाई हटाएर यही मौका भनेर 3जना जुन पदेन सदस्य मात्र गरे, त्यसबाट फेरि त्यसमा धेरै विवादहरू आयो। हेर्नुहोस्, त्यसमा व्यक्तिको विवाद नभए तापनि त्यो प्रक्रियाको बडो विवाद छ।
हजुर,
कस्तो भने तपाईँको एउटा स्टुडेन्टले जाँच दिँदाखेरि त्यो चोरचार गरेर त्यो एन्सर ठिक, तर त्यो फर्मुला बिग्रियो भने त्यो मान्छे पास हुँदैन नि, त्यो किसिमले यो नियुक्ति गर्ने काम भयो क्या। त्यसले गर्दा यो
जस्तो हेर्दाखेरि के देखिन्छ भने वर्षौंसम्म न्यायाधीश नियुक्ति हुन सक्दैन, सिफारिस भएपछि विवाद हुन्छ अनि संसदीय सुनवाई हुन नसकेर अलपत्र पर्छ।
हो
हामी कता जाँदैछौँ?
हेर्नुहोस्, यो संसदीय सुनाइको समय तपाईँको एक किसिमले रिचुअल एउटा रित पुर्याउने कर्मकाण्ड जस्तो मात्र भइरहेछ, तैपनि यसलाई हामीले चाहिँ मिनिमाइज गर्न हुँदैन क्या तपाईँको, किनभने कहिलेकाहीँ त्यो परिषद अथवा नियुक्ति गर्ने बडी जुन अन्तर्देशमा जहाँ न्याय परिषद छैन त्यो ठाउँमा तपाईँको हेड अफ the गभर्मेन्टले रेकमेन्डेसन गरेर हेड अफ the state नियुक्ति गर्छ, उसले तपाईँको पोलिटिकल कारण, पर्सनल बायस आदि कारणले गर्दाखेरि त्यसलाई चेक एन्ड ब्यालेन्सको रूपमा छान्न त्यो फिल्टर गरेर राखिएको थियो। सिद्धान्त बडो राम्रो हो त्यो, तर हाम्रो यो त्यसको प्रयोग चाहिँ दुरुपयोग भइरहेको छ। अब अहिले के भने तपाईँको पठाउँदाखेरि थाहा थियो नि तपाईँको, अहिले तपाईँको विवाद नयाँ संविधान अनुसार 15 भर्सस पुरानो संविधान अनुसार 75 के विवाद थियो, तर त्यो त मेरो दृष्टिमा त्यो कुनै विवाद हुने अवस्था थिएन। तर त्यो हुँदाहुँदै पठाइकन फेरि यहाँ कति खेल भयो भने तपाईँको आफूले पठाइसकेपछि त्यसमा चुप लागेर बस्नुपर्ने, अनि त्यो सभामुखले चाहिँ त्यो प्रेसर दिनुहुने, प्रधान क्वार्टरमा बोलाएको हो कि आफै गएको भेट्ने, रातारात युटर्न गर्ने, अनि त्यहाँबाट फेरि आदेश जारी गर्ने जुन कि उसको आन्तरिक कार्यहरू हुन्, यी सबैले देख्दा के हो भने तपाईँको यही ताल हो भने जुडिसियरीबाट यो देशमा त्यो लोकतान्त्रिक डेमोक्रेटिक कन्स्टिट्युसन फाप्दैन, बुझ्नु नि, मैले त्यसरी देखिरहेको छु यसलाई।
जस्तो न्याय परिषदले फागुन 18 गते पछिल्लो पटक 7 जना पुनरावेदन अदालतबाट अनि 4 जना कानुन व्यवसायीको तर्फबाट गरी 11 जनाको सिफारिस गर्यो, विवादहरू सुरु भए।
हो,
यसका मुख्य मुख्य कारण के देख्नुहुन्छ तपाईँ?
त्यसमा तपाईँको हेर्नुहोस्, 11 जनाको पर्सनल क्वालिफिकेसन उनीहरूले दिएको योगदानमा कुनै विवाद छैन, प्रक्रियाको त्रुटिपूर्ण छ। एक दुईजनाको त्यहाँ विवाद आएको छ, किनभने त्यो चाहिँ अलिकति त्यहाँ यो हाम्रो एडमिनिस्ट्रेटिभ ल प्रशासकीय कानुनमा बायसनेस भन्छ, त्यस्तो अवस्थामा हुनु हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ त्यो। तर यो प्रक्रिया कसरी बिग्रियो भने तपाईँ हेर्नुहोस्, संविधानले कल्पना गरेको के भने त्यो 3जना पदेन सदस्य बाहेक पनि तिमी पर्ख, बारको वकिलको सङ्गठनको प्रतिनिधि राख, अनि प्रधान कार्यकारी अधिकारीको प्रतिनिधि राख, अनि 5जना मिलेर एकजना उच्छृङ्खल भयो, एकजनाले आफ्नो मान्छे नियुक्ति गर्न खोज्यो भने अर्कोले चेक एन्ड ब्यालेन्स गर, 5जनाले मिलेर सकभर कन्सेन्सस गर, राम्रो मान्छे छान्नु विवाद हुनु पर्दैन। त्यस कारण 3जनाले मात्रै केही नगर भने हो त्यो। यहाँ कस्तो अर्थ गरिदियो भनेदेखि अब हामी 3जना त पदेन छँदैछौँ नि, संविधानमा कहाँ 3जनाले नियुक्ति गर्नु हुँदैन भनेर लेखेको छ, त्यसो नेगेटिभ अर्थ लगाएर गरिदिए क्या। यो पदेन सदस्यको जुन त्यो उहाँहरूको त यस्तो काम भइसक्यो। हेर्नुहोस् तपाईँ, अहिले संसदको अवधि बाँकी भइदिएको भए त त्यत्रो संविधानको रक्षा र पालना गर्छु भनेर शपथ लिएको देशको नेतृत्व, जुडिसियरीको नेतृत्व गर्ने व्यक्तिले यसरी तपाईँको यो डबल स्ट्यान्डर्ड गर्ने त यो टाइममा त महाभियोगको केस हो यो। मैले त लेखेको पनि थिएँ, संविधान उल्लङ्घनमा महाभियोग लाग्न सक्छ। हेर्नुहोस् अहिले तपाईँको साउथ अफ्रिकाको कन्स्टिट्युसनल कोर्टले राष्ट्रपतिलाई
तर तर्कहरू त्यो बेलामा के दियो? न्याय परिषद पूर्ण भएन, हुन सकेन, तैपनि किन सिफारिस गर्यो न्यायाधीशको भन्दा के भन्यो भने के न्याय दिने काम ढिलाइ भइरहेको छ, न्याय सम्पादनमा जसरी ढिलाइ भइरहेको छ यसले प्रभाव पार्छ, त्यसकारण गर्नुपर्ने बेला हो भन्ने तर्क दिइएको थियो।
त्यो हेर्नुहोस्, त्यो लेम डक परिषदको लेम एक्सक्युज हो त्यो।
संविधान काटेर त्यो आर्बिट्रेरीनेसको योभन्दा बढी पराकाष्ठा त हुँदै हुँदैन, किनभने त्यो दुईजना खाली भएको संविधानले खाली गरेको होइन। ट्रान्जिसन फेजमा संविधानले भनिदिनुपर्छ यो व्यक्तिलाई हामी राख्दैनौँ, यो पदलाई राख्दैनौँ, यो संस्था राख्दैनौँ भनिदिनुपर्छ। त्यो मनगढन्ती कुरा गरेर तीनजना परिषदले मात्रै आपसमा मिलेर तिमी आउन सक्दैनौ भनेर प्राकृतिक न्यायको सिद्धान्त हटाउनु पर्दाखेरि उसले आफ्नो कुरा भन्ने मौका पाउनुपर्छ। जुन त्यो प्रधानमन्त्रीको प्रतिनिधि र बारको प्रतिनिधि थियो नि, उनले चाहिँ नि तपाईँको नेसनल जस्टिस भन्छ कि यसलाई, त्यति पनि नभइकन फेरि कन्स्टिट्युसनले यस्तो ग्यारेन्टी गरेको छ कि त्यो सुप्रिम कोर्टको जज सरहकै यो इन्डिपेन्डेन्सीको ग्यारेन्टी गरेको छ क्या, पदावधि तोकेको, महाभियोग लगेर जाने व्यवस्था गरिदिएको छ।
हजुर
यो देख्दा देख्दै तपाईँको यो देशको जुडिसियरीबाटै त्यसरी इन्डिपेन्डेन्सीको कन्सेप्टमाथि प्रहार हुन्छ भनेदेखि अब तपाईँको हेर्नुहोस् मान्छेको जुडिसियरीप्रति आस्था मरेर जान्छ। यो त बडो यति यति एक्सक्युज भइरहेको छ कि मैले भने तपाईँलाई उदाहरण दिँदै थिएँ, साउथ अफ्रिकाको कन्स्टिट्युसनल कोर्टले इम्पिच गर किनभने संविधान उल्लङ्घन गर्यो भनेको छ।
हजुर हजुर।
ब्राजिलको हेर्नुहोस्, अहिले राष्ट्रपतिले त्यो लोनको कुरो भए तापनि कन्स्टिट्युसनल हो। निक्सनको केस तपाईँलाई थाहा छ, क्लिन्टनको केस तपाईँलाई थाहा छ, इन्डियाको तपाईँको भी रामास्वामीको केस थाहा छ, सौमित्र सेनको केस थाहा छ। जहाँ तपाईँको पदाधिकारीले म संविधान अपहेल, डिफेन्ड, प्रोटेक्ट गर्छु भनेर शपथ ग्रहण गर्छ, त्यो घरको चाहिँ त्यो विधान जस्तो होइन, त्यो नाग्न पाउँदैन। यो नागेको कारणले नै विवाद आएको हो। समयमा नियुक्ति नगरिदिने, अहिले आएर के भन्छ तपाईँको दुईजनालाई पनि हटाउने, हटाएर पनि हटाइँदैन। उहाँहरूको त्यो लोकस स्ट्यान्डिङको क्वेसन आउँछ, के आधारले तपाईँले हटाउनु भयो? लकेली कसैले मुद्दा लग्दैन।
अहिलेको विवाद र बहस हेर्दा तपाईँहरूको भाषामा भन्ने गरिएको अनि बेला बेलामा चर्चा हुने गरेको मालाफाइड इन्टेन्सन अर्थात् बदनियतको प्रश्नहरू पनि उठ्न थालेका छन्। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
त्यसमा हेर्नुहोस् प्रश्न देखिएको छ देशको, यस्तो मैले अहिलेसम्म देखेको थिइनँ, संसारको धेरै ठाउँको मैले स्टडी गरेको छु। त्यो तपाईँहरूको मिडियामा आएको थियो हेर्नुहोस्, त्यहाँ के भने तपाईँको न्याय परिषदको यो के अरे हाम्रो जुडिसियरीको डेभलप गर्ने ठाउँमा देशको सिटिङ चिफ जस्टिस गएर सभामुख र अनि अर्को अहिलेको कानुन मन्त्रीसँग मिलेर गरेको भनेर आएको छ। त्यो कुनै खण्डन आएको छैन, त्यो फ्याक्ट रहेछ, त्यो आएको छैन। अर्को कुरो के भने अध्यादेश ल्याउने काममा हेर्नुहोस्, इन्डियामा के छ भने तपाईँको सोली सोराबजी जस्तो एटर्नी जनरल हुन्छन्, अर्को तपाईँको राम जेठमलानी जस्तो कानुन मन्त्री हुन्छन्। त्यहाँ के भनिन्छ भने गभर्मेन्ट पहिला अध्यादेश ल्याउनुलाई त्यो आफ्नो एडभाइस लिगल एडभाइस एटर्नी जनरलदेखि नै डराउँछ अरे, उसले मान्दैन कि भन्छ अरे। हाम्रो यो देश हेर्नुहोस्, चिफ जस्टिस गएर इन्करेज गरेर त्यो टिममा नेतृत्व गरेर म अध्यादेश ल्याएर म अपिल कोर्ट गठन गर्छु, के अरे हाइकोर्ट गठन गर्छु, नियुक्ति गर्छु भन्ने यो देशमा तपाईँको के जुडिसियल इन्डिपेन्डेन्सी यहाँ राख्नु मिल्छ यसरी यस्तो ठाउँमा? हेर्नुहोस्, पदाधिकारी बिगारेको होइन
तर न्याय प्रशासनलाई व्यवस्थित गर्ने अनि न्यायालयलाई स्वतन्त्र बनाउने एउटा जिम्मेवारी भनेको संविधानले प्रधान न्यायाधीशलाई पनि दिएको छ, होइन?
दिएको छ। त्यो धारा कतिमा छ तपाईँको, एउटा 135 36 कतिमा छ। यति विश्वास गरेको दुई ठाउँबाट विश्वास गरेको छ क्या, एउटा छुट्टै धारा छ त्यो अरू इन्डियामा अमेरिकाको कन्स्टिट्युसन त्यस्तो छैन, हाम्रो मात्रै छ। जुडिसियल एडमिनिस्ट्रेसनमा कार्यपालिकाको रोल हुनु हुँदैन, तिमी प्रधान न्यायाधीश तिमी जवाबदेही छौ, तिमी जे गर सुधारको लागि भनेर त्यति ओपन चेक दिएको छ। अर्को के भने प्रधान न्यायाधीश चाहिँ न्याय परिषदको अध्यक्षको हैसियत पनि दिएको छ। अब यहाँ अहिले त कसैले पनि त्यो न्याय परिषदले युजै गरेन। हेर्नुहोस्, त्यो यो कन्सल्टेटिभ स्ट्याटस दिएको छ न्याय परिषदलाई, कसैले युज गरेन सुधारको लागि। हेर्नुहोस्, न्याय परिषदलाई एक मोनोपोली राइट दिएको छ, त्यो नै यो इम्प्लिमेन्ट भएन क्या। अहिले त के हुनुपर्छ भने तपाईँको नयाँ संविधानको जुडिसियल सम्बन्धी त्यहाँ भाइटल त्रुटिहरू छन्, त्यो सुधारपट्टि त्यो ड्राफ्ट जुन पठाएको थियो नि पहिलो ड्राफ्ट, त्यसमा धेरै सुधार गर्नु पर्थ्यो। जस्तो उदाहरण तपाईँको यो संवैधानिक इजलास छ नि, संवैधानिक हेर्नुहोस् त्यो इन्डियामा त केस एउटा डिसाइड भएको छ, त्यो मुद्दा तोक्ने भनेको प्रधान न्यायाधीशको प्रेरोगेटिभ हो त्यो।
हजुर।
अब अहिले त्यो न्याय परिषदले तोकिदिने व्यवस्था गरिरहेको छ, त्यो एउटा कुरो। अर्को हेर्नुहोस् न, यही तपाईँको हाम्रो न्याय परिषदमा प्रधानमन्त्रीको प्रतिनिधि भनेको छ, त्यहाँ कहिले के भन्छ तपाईँको कार्यपालिकाको डोमिनेसन हुन्छ। प्रधानमन्त्रीको प्रतिनिधि भनेको कार्यपालिकाको प्रतिनिधि भयो, दोस्रो कानुन मन्त्री गभर्मेन्टको प्रतिनिधि भयो, तेस्रो फेरि हाम्रो बार पनि कहिले काहीँ डिभाइडेड छ, अब त्यहाँ यो पार्टीगत गएको छ, त्यसको तिनटैको लाइनको आइदियो भने त अनि प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश के गर्ने त्यहाँ? जब कि तपाईँको
धेरैले आशंका गर्ने गरेको जस्तै दलीयकरणको चाप र दबाव अब न्यायालयतिर पनि सर्दैछ।
सरिसक्यो तपाईँको हेर्नुहोस्, अहिलेको नियुक्तिबाट सरिसक्यो, अहिलेको प्रधानमन्त्री हाम्रो प्रधान न्यायाधीशको क्रियाकलाप छ नि, यसबाट त प्रश्नै देखियो तपाईँको। यो त अहिले के भन्छ तपाईँको मान्छेले कन्फ्युज हुन्छ क्या। प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीशले जुडिसियल पावर एक्सर्साइज गरेर कोर्टमा मुद्दा छिन्दा मात्रै त्यो बाहिर विवाद गर्न मिल्दैन। यो त लोकसेवाले गरेको जस्तो प्रशासनिक काम हो, यसमा त व्यापक छलफल चर्चा आउन सक्छ। यो नै हुँदैन मान्छेले त्यो लिफ्टिङ the corporate भेल भनेको जस्तो त्यो जुडिसियल भेल यसमा अलरेडी लिफ्ट छ, कसैले प्रोटेक्सन दिनै पर्दैन, डिबेट हुनसक्छ। यति मनोछाडा तरिकाले गयो कि जस्तो तपाईँको हाम्रो त्यो फ्रान्सको लुई the fifth थियो नि, आर्म the state भन्थ्यो कि उसले डिक्टेटर भइसकेपछि। अहिले यसरी सञ्चालन भयो कि यो न्याय परिषद तपाईँको मानव मिलिटरी डिक्टेटरले चाहिँ यो देशमा रुल गरिरहेको छ, यो राइटहरू सबै सस्पेन्ड भइरहेका छन्, कन्स्टिट्युसन सस्पेन्ड भइरहेको छ, सस्पेन्डेड एनिमेसन गइरहेको छ, जस्तो काम भइरहेको छ।
तपाईँले अदालतको नेतृत्वतर्फ त औँला ठड्याउनु भएको छ, तर विधायिका वा व्यवस्थापिकाले पनि आफ्नो जिम्मेवारी पूरा गर्न सकिरहेको छैन।
हेर्नुहोस्, यो मैले तपाईँको मेरो यहाँ म रेस्पोन्सिबिलिटी डिभाइड गरिरहेको छु। जुडिसियल एडमिनिस्ट्रेसनमा जब तपाईँको आर्टिकल कति 136-35 ले कार्यपालिकाले तिमी नच्याऊ, प्रधान न्यायाधीशलाई विश्वास गर्छु म, प्रधान न्यायाधीशले जे गर्छ त्यो सपोर्ट गर्छु भनेर संविधानले त्यो भनेको, त्यो प्रधानमन्त्री अथवा कार्यपालिकाले अधिकार छैन भनेको सुधार गर्ने काम त उसको हो नि। अहिले यो केसमा के भन्छ तपाईँको, योभन्दा अगाडि छ नि तपाईँको हाम्रो खिलराज रेग्मी प्रधान हुँदाखेरि म चाहिँ के भन्छु भने उहाँले तपाईँको पोलिटिकल इन्टरफेरेन्स जुडिसियरीमा गराएको होइन कि जुडिसियरी कार्यपालिका अथवा राजनीतिमा घुस्न गएको थियो। उहाँले इनएक्टिभ बस्दिनु भयो, नियुक्ति गरिदिनु भएन, त्यो आफ्नो ठाउँमा छ, दुईतिर खुट्टा हालेर बस्नु त्यो आफ्नो ठाउँमा छ। तर उहाँले के भन्छ तपाईँको नियुक्ति गर्नमा अहिलेको जस्तो त्यो भाँड भैलो त मचाउनु भएन नि। त्यसरी म त्यति गर्दिनँ। जब त्यसपछिका सक्सेसिभ जस्टिसहरू, चिफ जस्टिस नम्बर दिने हो भनेदेखि तपाईँको अहिले आएर बढी स्कोर गर्ने अवस्था छ क्या। यो जस्तो अस्ति पेपरमा आएको थियो तपाईँको यो केयुकेलको मुद्दा चाहिँ 7 दिनमै पारेको थियो, हेर्नुहोस् त्यो जुडिसियल पावर त्यो चाहिँ विवाद ल्याउनु मिल्दैन थियो, तर त्यो पनि कुरा आयो हेर्नुहोस् त्यो। अब अध्यादेशमा आफै संलग्न हुने, ड्राफ्टमा आफै संलग्न हुने, अनि यसले गर्दा जुडिसियल बिग्रिँदैन तपाईँको। कन्स्टिट्युसनले म दोष दिँदैन हेर्नुहोस्, कन्स्टिट्युसनले सुधार। अब हेर्नुहोस् त्यो न्याय परिषदको व्यवस्था जुन 5 सदस्य छ नि, उहाँहरूले के गर्नु पर्थ्यो भनेदेखि कहिलेकाहीँ यसमा बहुमत कार्यपालिका हुने अवस्था छ, प्रधानमन्त्रीको प्रतिनिधि पनि कार्यपालिका, कानुन मन्त्री पनि कार्यपालिका, र बार पनि डिभाइड हुने कहिलेकाहीँ फेरि त्यो मिल्यो भनेदेखि त हामी दुईजना माइनोरिटी पर्छौँ। अनि मलाई यत्रो धारा 136 जुडिसियरी सुधार्न मलाई अधिकार दिने, अब मेजोरिटी मेरो नहुने कसरी म गर्न सक्छु भन्नुपर्ने त्यहाँ थियो।
त्यो न्याय परिषदको संरचना पूर्ण नभएको त्यसबाट विवादहरू उत्पन्न भइरहेको हामी देख्छौँ। तर मैले भन्न खोजेको व्यवस्थापिकाले पनि आफ्नो नियमावली बनाउन नसक्ने अनि न्यायाधीश नियुक्ति जस्तो महत्त्वपूर्ण विषयलाई रोकेर राख्नुपर्ने अवस्था आउँदा उतिर पनि प्रश्न त उठ्छ होला नि।
हेर्नुहोस् उतिर प्रश्न किन उठ्छ, पोलिटिक्समा उठ्छ हेर्नुहोस्, तर त्यो संसदमा चाहिँ म उठ्दैन। किनभने तपाईँको संविधानको प्रश्नसँग के भन्छ तपाईँको यो सङ्घीय संसद बनिसकेपछि एक वर्षसम्म कानुन बहाल रहनेछ भनेको छ। अहिलेको संविधानले त्यो अहिले हामी सङ्घीय संसदबाट काम गरिरहेका छैनौँ, त्यही रूपान्तरित व्यवस्था संसदमा काम गरिरहेका छौँ। यसले 15 जना भनेको त के भन्छ तपाईँको जब अप्पर हाउस र लोवर हाउस इलेक्सन भएर आउँछ त्यसपछि गठन हुने अनि 15 जना कमिटी गठन गर भनेको। अहिले तपाईँको पुरानै अनुसार जुन 75को सङ्ख्याको जुन छ नि त्यही नै प्रिभेल गरिरहेको छ त, यसमा त कुनै विवाद गर्नु पनि कारणै थिएन।
तर त्यसो मात्र होइन होला, नियमावली अनुसार नयाँ नियमावली बनेन भनेर संसदीय सुनवाई गठन हुन नसक्ने अनि न्यायाधीशहरूको चाहिँ सुनवाई रोकिने तर अन्य समितिहरूले काम गरिरहने भन्दा त त्यहाँभित्र पनि विरोधाभास त रहेछ नि।
यस्तो हेर्नुहोस्, हामीले मान्नुपर्ने मूल त कन्स्टिट्युसन हो नि। त्यहाँ के व्यवस्था छ तपाईँको, एउटा तपाईँको हाम्रो व्यवस्थाका संसद आफै लिगल एडभाइजर छ, अर्को एटर्नी जनरल पनि उसको लिगल एडभाइजर छ, उसले अरू पनि लिन सक्थ्यो। उसले के भन्नु पर्थ्यो भने मलाई यो समस्या पर्यो, पुरानो नयाँ संविधानले भन्छ सङ्घीय संसद भन्छ, त्यो भनेको त अप्पर हाउस लोवर हाउस गठन हुनु पर्यो, त्यो बेला 15को हो। अहिले त के भने यसले त हाम्रो ट्रान्जिसन फेजमा अर्को 2-3 वर्ष त यही संविधान लागु हुने, यही कानुन लागु हुन्छ भनेर एउटा ओपिनियन लिएर पनि त्यो गर्न सकिन्थ्यो। अब राजनैतिक बखेडा हुनु बेग्लै कुरो, राजनैतिक चाहिँ त्यो यो भागबन्डा झमेला हुनु बेग्लै कुरो हो। तर तपाईँ हामी के भने यही संविधान र कानुन काम गर्ने मान्छेले कन्स्टिट्युसनले के भन्छ त्यो हेरेर काम गर्ने पर्ने हो। मेरो विचारमा चाहिँ के भन्छ तपाईँको 15 वर्ष 75को चाहिँ संविधानको आँखाले हेर्दा म त्यसमा विवाद देख्दिनँ। पोलिटिकल त्यो हानथापको कुरो बेग्लै कुरो हो त्यो। तर यो चाहिँ यो मान्यो भने तपाईँको सकभर कार्यपालिकाको जात कस्तो भने जुडिसियरीमा इन्टरफेरेन्स गरौँ, त्यहाँ चाहिँ सेन्सिटिभ केसमा आफ्नो फेभरमा मुद्दा ल्याउँ भने उहाँहरूको चाहनाहरू हुन्छ। त्यो रोक्ने काम त जुडिसियरीको काम हो नि त्यो। हाम्रो 20 जना न्यायाधीश सर्वोच्च हुनुहुन्छ, त्यसपछि पुनरावृत्ति जिल्लाका छन्, इच जजको रेस्पोन्सिबिलिटी हो त्यो इन्टरफेरेन्स रोक्नुको लागि त। म त्यतापट्टि त्यस्तो दोष दिन्नँ मैले।
तर सभामुखले काटेको एउटा पत्रले ठुलै हङ्गामा मचाएको थियो।
सभामुखले त्यो अस्तिको त्यो युटर्न लिएको पत्र, त्यही त तपाईँको युटर्न लिनुपर्ने कारण किन छैन भने तपाईँको यो हाम्रो हामीले अलिकति तपाईँको बाहिर पनि उदाहरण दिनुपर्छ।
हजुर हजुर,
त्यो नियुक्ति गर्ने अथोरिटी नियुक्ति गरेर पठायो, बाहिरतिर के हुन्छ तपाईँको यदि त्यो कन्फर्मेसन पास गर्न सकेन भने आफै विथड्र गर्छन् उनीहरूले अथवा आफै विथड्र गरिन्छ त्यो। तर यहाँ के छ भने तपाईँको त्यो अब पेपरमा पढेको मैले, यो त मुद्दै पनि हाल्न लगाएको भनेर पेपर मसँग पेपरै छ, पेपरै पढेँ मैले, यो कतिसम्म हेर्नुहोस् यो। फेरि अर्को के भने म त के क्लियर छु भने तपाईँको मेरो आफ्नो पर्सनल ओपिनियन, मैले पनि यही ठाउँमा काम गरेको धेरै भयो, किनभने तपाईँको आफ्नो कार्यविधि र आफ्नो लक्ष्मण रेखा हुन्छ क्या कार्यपालिका व्यवस्थापक न्यायपालिकाको, त्यो 360 डिग्रीको त्यो लक्ष्मण रेखा चाहिँ क्रस गर्न मेरो कन्सेन्सस चाहिँ दिँदैन।
तपाईँले मुद्दा हाल्ने भनेको कुरा सभामुखले पत्र फिर्ता पठाइसकेपछि अथवा त्यो सुनवाई हुन नसकेको अवस्थाको अवगत गराइसकेपछि अर्को मुद्दा पर्यो अनि त्यसलाई चाहिँ संवैधानिक इजलासमा लगियो भन्ने विषयलाई इङ्गित गर्न खोज्नुभयो।
हेर्नुहोस् इलेक्ट्रोनिक मिडिया तपाईँको पढ्नु पनि कहिलेको मसँग त्यो डेट मलाई याद भएन, त्यसमा प्रष्टसँग लेखेको छ त्यो जुन मुद्दा पनि हाल्न लगाएर आदेश गरेको भन्ने लेखेको छ नि त्यो। यदि तपाईँको if that is the case, यदि त्यो हो भने त यो त ज्यादै चरम सीमामा पऱ्यो नि त्यो त, फेरि यसको खण्डन आएन नि तपाईँको, खण्डन पनि आएन। नआइसकेपछि म त्यो पत्रिकालाई अथेन्टिक मान्छु। नेपालको मिडिया धेरै अगाडि बढिसकेको छ, नेपालको मिडियाले के भन्छ तपाईँको अनकन्फर्म रिपोर्ट छाप्दैन। म त्यो मिडियाको आधारमा म यति कन्फर्म छु कि यस्तो यहाँ खेल हुन गएछ। यो सब के भन्छ तपाईँको हेर्नुहोस्, यसले चाहिँ नि यो कुनै दिन तपाईँको हाम्रो अहिले जति इन्डिपेन्डेन्ट जुडिसियरी संविधानले ग्यारेन्टी गरिदिएको छ त्यो हामीले एक्सर्साइज गरिरहेका छौँ। यही तालले बिग्रेर जाने भनेदेखि नि हामीलाई तपाईँको यसले ठुलो अप्ठ्यारो लिएर आउँछ। 47 सालपछिको ठुलो उपलब्धि के भने तपाईँको मिडियाको उपलब्धि, जुडिसियरीको इन्डिपेन्डेन्सको उपलब्धिहरू भए, धेरै मान्छे सशक्तिकरण भए। यो यस्तो यो बिग्रिँदै गयो भने यसले बिग्रिन धेरै बढी सम्भावना छ।
हामी 47 सालपछिको मात्र कुरा गर्छौँ, तर पञ्चायती व्यवस्थामा न्यायपालिका स्वतन्त्र थिएन होला, नियन्त्रित थियो होला, तर न्यायाधीशहरूले कानुन मर्न दिएनन्, न्याय मर्न दिएनन् भन्थ्यौँ, तर अहिले हामी कुरा गर्दा त्यो लोकतन्त्रमा चाहिँ बढी चिन्ता गर्दैछौँ।
हेर्नुहोस्, त्यो सम्झना आउँछ मान्छेलाई, किनभने त्यति बेला हेर्नुहोस् न, न्यायाधीश हुनलाई निजामती कर्मचारी कहिले पनि न्यायाधीश हुन सक्दैन। त्यति बेला तपाईँको अञ्चल अदालतको न्यायाधीश, जिल्ला अदालतको न्यायाधीश त निजामती कर्मचारी हुन्थे, तैपनि त्यहाँ यस्तो विवाद आउँदैन थियो। त्यति बेलाको सुप्रिम कोर्टले बनाएको जुन नजिरहरू स्थापित गरेको सिद्धान्त छ नि, त्यो अहिले हामीले फलो गरिरहेका छौँ। त्यस्तो ल्यान्डमार्क कुराहरू त्यहाँ आउँथे। यहाँ भन्नु मतलब के भने तपाईँको ऊ र मैले कम्पेयर गरेको होइन कि अहिलेको तपाईँको हेर्नुहोस्, यो अहिले क्रमिक रूपले अहिले 3-4 वर्ष यता बिग्रेर गएको हो। त्योभन्दा अगाडि रामप्रसादको पालाभन्दा अगाडि त्यो जुडिसियरीको आफ्नो स्ट्यान्डर्ड थियो नि तपाईँको। कहिलेकाहीँ न्याय परिषदको एकजनाको लागि नियुक्ति गरेर नियुक्ति गर्थ्यो, त्यो कहिलेकाहीँ विवाद आउँथ्यो त्यहाँ। तर अहिलेको जस्तो विवाद, अहिलेको जस्तो तपाईँको यो जुडिसियरीको चिफ भएर पोलिटिक्समा गएर मिल्ने, गफ गर्ने, मतलब ड्राफ्ट गरिदिने, अब यो कन्सेन्ट दिने, यस्तो काम त्यति बेला हामीले सुनेको थिएनौँ नि। अहिले हेर्नुहोस्, यो देश चाहिँ उकाल्न के भन्छ तपाईँको रामप्रसादले छोडेको जुन हाइट छ नि, त्यो हाइटमा ल्याउनु नै ठुलो कुरो छ अहिले त। त्यो नै अहिले मैले त्योभन्दा धेरै तल गएको देखिरहेको छु। झन् अहिलेको रिसेन्ट केसेसहरूले हेर्दाखेरि त मलाई त डर लाग्छ तपाईँको जुडिसियरीको यसरी तपाईँ जाने भने त मान्छेको आस्था हो क्या जुडिसियरी भनेको एउटा।
सुधार र व्यवस्थापनको पाटो अथवा अंश त बाँकी नै रहला नि।
अब अहिलेसम्म सुधार भएन, अब कुन अब नयाँ, अब अहिले हेर्नुहोस्, हामीलाई आशा के छ भने तपाईँको नयाँ आउनुभएको छ, उहाँले ठुलो 30-35 वर्ष वरिष्ठ भएर बिताउनु भयो, त्यसमाथि आएर उहाँ नन कन्ट्रोभर्सियल काम गरिरहनु भएको छ। उहाँमा के गरौँ भन्ने भावना होला। मैले पनि उहाँसँग बेन्च सेयर गर्ने मौका पाएको थिएँ, उहाँको आर्ट्सहरू, उहाँको इमान्दारिता मैले बुझेको छु। त्यसमा अब हामी के भने उहाँले कम्तीमा पनि यसलाई उठाएर धेरै माथि नभए पनि कम्तीमा त्यो रामप्रसादको हाइटमा लिएर जानुपर्ने जस्तो मैले देखिरहेको छु।
केसीज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी व्यापारिक विश्राम लिन्छौँ। विश्रामपछि हामी बाँकी विषय अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी न्यायाधीश नियुक्तिमा भइरहेको ढिलाइ, यसले पार्ने प्रभाव लगायत सन्दर्भमा पूर्व न्यायाधीश बलराम केसीसँग कुराकानी गरिरहेका छौँ। केसीज्यू, मैले ब्रेकपछिको कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। अघि तपाईँले स्वतन्त्र न्यायपालिकाका मर्महरू मर्दैछ भन्ने आशयमा चिन्ता प्रकट गर्नुभएको थियो। के यो संक्रमणकालको अहिलेको अवस्थाको ल्याएको एउटा कुनै प्रभाव मात्र हो भनेर बुझ्दा चाहिँ हुन्छ कि हुँदैन?
त्यो आवश्यक छैन हेर्नुहोस्, किनभने संविधानले यति प्रोटेक्सन गरेको छ कि तपाईँको न्यायपालिका स्वतन्त्रताको लागि। त्यसमा अहिले हामीले के भने अब यो ट्रान्जिसन फेजमा अब नयाँ कानुन बनाउने, नयाँ ऐन बनाउने, धेरै अफिसर गठन गर्ने यो कार्यपालिकाको कुरोहरू हुन्। जुडिसियरीले के छ भने तपाईँको उच्च अदालत गठन गर्ने एउटा कुरो बाँकी छ, त्यसलाई पनि 1 वर्ष टाइम दिइराखेकै छ। अहिले 6 महिना बित्यो। अरू ऐनहरू ड्राफ्ट गर्ने कुराहरू छन्। ऐनहरू ड्राफ्ट गर्ने कुरो तपाईँको जुडिसियरीको होइन। उसले त के भने बारम्बार न्याय परिषद मार्फत गभर्मेन्टको ध्यान आकर्षण गरेर हाम्रो संविधान अनुसार उच्च अदालत गठन हुनुपर्छ, त्यो त्यहाँबाट मात्र मैले सर्वोच्चमा न्यायाधीश ल्याउन सक्छु, एकैचोटि म हाइकोर्ट पुनर्निर्माण ल्याउन सक्दिनँ। त्यसले गर्दा यसलाई चाँडो गरिदियो भनेर चाहिँ ध्यान आकर्षण गर्न सक्छ त्यो हाम्रो न्याय परिषदले, अथवा फुल कोर्टले पनि गर्न सक्ला भनौँ न एकछिनलाई, अथवा प्रधान न्यायाधीश पनि गर्न सक्छन्। यी कुराहरू जायज र आचार संहिता र संविधान अनुकूलका कामहरू हुन्। यो चाहिँ ध्यान आकर्षण गरिनुपर्छ। ट्रान्जिसन फेजमा जनताले न्याय पाउने हकबाट दुःख पाउनु हुँदैन। यदि तपाईँले समयमा कानुन बनाइदिनु भयो भने हाम्रो लिटिगेन्टहरू, मुद्दाका पक्षले दुःख पाउँछन्। त्यसकारण यो चाहिँ चाँडो गरिदिनु पर्यो। टाइम जाँदैछ, टाइम is running out. 1 वर्ष संविधानले टाइम दिएको छ, असोज दिनमा संविधान लागू भयो। अब वैशाख 3
यो दुःख अन्त्य हुने अवस्था त देखिँदैन, अझै पनि 25,000 मुद्दा छन्।
मा हेर्नुहोस्, त्यहाँ फेरि अर्को कमजोरी के भएछ भने तपाईँको त्यो संवैधानिक अदालत चाहिँ उहाँहरूले त्यहाँ ल्याउनु भयो नि, जम्मा अहिले तपाईँको 20,021 जना न्यायाधीश छन्। 5 जना हप्ताको 2 दिन त कमसेकम त्यो संवैधानिक विवादमा लाग्नुपर्छ। जब जब यो लागु हुँदै जान्छ तब तब त्यसमा बहुत विवाद आउँछन्, लामो 8-10 दिन बहस गर्ने विवाद, टाइम खाने मुद्दाहरू आउँछन्। बाँकी रहन्छ 15 जना। तपाईँ फर्केर जानु भने पुरानै संविधानकोमा गयो, त्यो 22,000 25,000 क्लियर गर्न उनीहरूले कति पर्खिनुपर्ने। अहिले कतिजना मान्छे त अस्ति पेपरमा पढेको थियो मरिसकेछन्। 6 वर्ष आज अझ तपाईँको त्यो मुद्दा सर्वोच्चको मात्रै पनि 2-4 वर्ष लाग्छ, फेरि त्यहाँ त मुद्दा थुप्रिन्छ। त्यो त्यतापट्टि खै तपाईँको त्यो संविधानको पहिला ड्राफ्ट गरेर पठाइसकेपछि त्यो हाम्रो त्यति बेलाको नेतृत्वले खै त्यो बोले ध्यान गर्न सकेको। 25 जना हामीलाई पुग्दैन, किनभने हामीलाई त्यो 5 जना कन्स्टिट्युसन कोर्टमा गइसकेपछि त बाँकी त 20मा आउँछ, फेरि 15मा आउँछ।
हजुर,
खै यो कुरो ध्यान आकर्षण गर्न सकिएको त्यहाँ त्यो भएन क्या तपाईँको। मैले पेपरमा पढेको थिएँ, हाम्रो के भन्छ मिनिमम माग यति हो भनेर त्यहाँ कहाँ गयो भने तपाईँको उमेर बढाएर 65-68 टारकोपट्टि बढी ध्यान गयो। यो जुडिसियल स्ट्रक्चर रिफर्मकोपट्टि गएन। हेर्नुहोस् न, तपाईँलाई उदाहरण दिउँ, अहिले हाम्रो सङ्घीय खाका भर्खर पारित भयो। अहिले हेर्नुहोस्, सम्बन्ध विच्छेद जस्तो मुद्दा नगरपालिकामा त्यो पोलिटिसियन अगाडि गएछन्, किन सम्बन्ध विच्छेद गर्नु पऱ्यो भने त्यहाँ चाहिँ जिस्क्याउँछन् त्यो उनीहरूमा त्यो न्यायिक मन हुँदैन त्यो हाम्रो राजनीतिक कार्यकर्ताहरूमा। त्यो सम्बन्ध विच्छेद जस्तो संवेदनशील कुरो पनि त्यो राजनीतिक कार्यकर्तामा पुग्नुपर्ने, त्यसलाई एउटा स्पेसल कोर्ट चाहिँदैन, तपाईँको पारिवारिक अदालत चाहिँदैन। यतापट्टि खै ध्यान गएको? संविधानले ध्यान दिइरहेकै छ, तिमी यो देशमा स्पेसलाइज कोर्ट विशेषकृत अदालत गठन गर भनिरहेकै छ। अस्ति खाका पास गर्दा पारिवारिक अदालत पर्नु पर्थ्यो, फौजदारी अदालत पर्नु, धेरै पर्नु पर्थ्यो क्या। त्यतापट्टि त कुनै रिफर्मै देखिएन, खालि त्यो स्ट्याटसको पहिला के गरिएको थियो त्यही हेर्ने मात्रै काम भएको देखिरहेको छु मैले। त्यसले गर्दा यसको अन्तिम के हुन्छ तपाईँ हेर्नुहोस्, हाम्रो यो मुद्दामा पक्ष अदालतमा जानुपर्ने मुद्दाको पक्षले धेरै दुःख पाउँछन् यो टाइम कारणले गर्दाखेरि नि।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहे। बलराम केसीज्यू, थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ, तपाईँबाट मैले संक्षिप्त जवाफको अपेक्षा गरेको छु। सुनिता थापा बालाजुबाट सोध्नुहुन्छ, सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ, तर संसदीय सुनवाई हुन सकेको छैन, किन हो? किन यस्तो खालको दुर्नियत राख्न गरिएको?
यसमा के भन्छ तपाईँको त्यो राजनीतिक नेताहरूको चाहिँ त्यो संविधान लागू र पुरानो उसमा चाहिँ त्यो अनावश्यक बखेडा जस्तो मलाई लाग्छ। यदि उहाँहरूले कि आफै संविधान बनाउने, आफै ऐन बनाउने, उहाँहरू त हामी सिभिल सोसाइटीको मान्छे बढी ज्ञाता हुनुपर्ने हो। यो संविधानमा अहिले सङ्घीय संसद भनिसकेको छैन, त्यस कारण हामी यसमा किन गरिरहने, त्यो त पछि लागू भइसकेपछि हो। अहिले त हामी पुरानोबाट काम गर्नुपर्छ भन्ने त्यता अगाडि बढ्नु पर्थ्यो। त्यसले गर्दा मान्छेले सफर गर्दैन थिए, त्यति बेला हाम्रो इन्स्टिट्युसन बदनाम हुँदैन थियो। यसमा चाहिँ के भन्छ तपाईँको संविधानको दोष होइन कि त्यो जुन 15 वर्ष 75को दोष हो यो।
इनरुवाबाट वीरेन्द्र शाह सोध्नुहुन्छ, न्यायपालिका बारम्बार विवादमा आइरहनुको कारण राजनीतिक दल वा राजनीतिक नेताहरू मात्र दोषी छन् कि न्यायपालिकामा काम गर्ने न्यायाधीशहरू पनि छन्?
अब यसलाई जेनरलाइज गर्नु मिल्दैन हेर्नुहोस्, किनभनेदेखि जेनरलाइज गर्दाखेरि चाहिँ सब भद्रगोल हुन्छ।
हजुर हजुर।
हामी कहाँ धेरै राम्रो मान्छेहरू छन्, नराम्रो मान्छेहरू हेर्नुहोस्, हामीले त्यो रुलिङहरू हेऱ्यौँ भनेदेखि, हाम्रो आर्टहरू हेऱ्यौँ भनेदेखि धेरै राम्रो देखिराखेको छ। केही व्यक्तिहरू जो मान्छे के भने तपाईँ आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्दैनन्, आफ्नो त्यो पदमा पुगिसकेपछि केही गर्छु भनेर भन्छन्, त्यसपछि के छ भने तपाईँको ध्यान चाहिँ यो जुडिसियरीलाई कसरी मैले रिफर्म गरौँ भन्नेपट्टि भन्दा पनि अरू अन्तपट्टि ध्यान गइसकेपछि अब मेरो पद त कन्फर्म भइगयो, त्यस कारण अब यो जुडिसियरी भने यस्तै यो देश चलिरहेको छ भन्ने धारणा जबसम्म तपाईँको पदाधिकारमा आउँछ तबसम्म यो देशलाई चाहिँ घातक हुन्छ। यो त्यसमा सिस्टमको
सन्तोष बानिया चाबेलबाट सोध्नुहुन्छ, कुनै दलको सभासद भइसकेको व्यक्ति न्यायाधीश बन्न मिल्छ?
त्यहाँ एउटा ठुलो समस्या छ हेर्नुहोस्। त्यो चाहिँ के भने तपाईँको फेरि हाम्रो संविधानले के लेखेको छ भने तपाईँको त्यहाँ कन्टिन्युस प्र्याक्टिस भनेको छ क्या, निरन्तर भनेको कन्टिन्युस हो। बिचमा चाहिँ नि राजनीतिक खेल हुने ठाउँमा गइसकेपछि त्यो टुट्यो नि, त्यहाँ मैले त्यसरी डबल स्ट्यान्ड भइरहेको भनेको कारण त्यो हो क्या। किनभने तपाईँको थ्योरिटिकली तपाईँको संविधानले प्रश्नसँग रोक नलगाए पनि त्यस्तो व्यक्ति चाहिँ नियुक्ति गरेर चाहिँ अलिकति विचारै गर्नुपर्छ। तपाईँलाई उदाहरण दिन्छु, एकचोटि यहाँ तपाईँको इन्डियाको चिफ जस्टिस एएम अहमदी भन्ने एउटा नामी चिफ जस्टिस हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो। उहाँले के भन्नुभयो भनेदेखि तपाईँ न्यायाधीशमा नियुक्ति भइसकेपछि तपाईँले शपथ ग्रहण गर्नुहोस् नगर्नुहोस् मतलब छैन, no matter whether you take oath of office or not भन्यो क्या उसले। किनभने the day you're appointed you are suppose and you're bound to be neutral independent भन्थ्यो क्या उसले। त्यस कारण त्यहाँ जाने मान्छे के भन्दा तपाईँको कुनै पनि राजनीतिक आफ्नो भोट खसाल्ने बाहेक पोलिटिकल पार्टीपट्टि न्युट्रलिटी मात्र होइन कि इम्पार्सियालिटीको आवश्यकता पर्छ। त्यस कारण हाम्रो जस्तो देशमा जहाँ हरेक कुरोमा पोलिटिसाइज हुन्छ त्यस्तो ठाउँमा चाहिँ नि त्यो नियुक्ति गर्नेले नियुक्ति किन व्यक्तिको त कुनै यसमा छैन, व्यक्ति त यो देशलाई बाहिर विदेश पनि चिनाएको, युएनमा प्रतिनिधि भएको, त्यस्तो देशमा त्यस्तो मान्छे त पाउँदैन हेर्नुहोस्, व्यक्तिको त कुनै प्रश्नै छैन यसमा।
हजुर।
तर सिस्टमको कुरा गर्ने हो भने चाहिँ यहाँ अलिकति डबल स्ट्यान्डर्ड भएको देखिन्छ।
तर दलीय व्यवस्था भएको मुलुकमा हरेक मानिसको आफ्नो विचार होला अथवा दलसँगको कतै न कतै सम्बन्ध होला, अनि त्यस्तो व्यक्ति हुन पाउँदैन भनेर चाहिँ निर्दलीय सोच त हुँदैन कतै?
यस्तो हुन्छ तपाईँको कस्तो भने हेर्नुहोस्, जुडिसियरी भनेको र खास गरी त्यो नेतृत्व के भने तपाईँको जुडिसियरी त एउटा ट्रस्टी हो क्या, नेपालको जस्टिस पाउने अधिकारको ट्रस्टी हो त्यो, त्यहाँबाटै चाहिँ न्याय सम्पादन हुन्छ। त्यो सम्पादन हुँदाखेरि तपाईँको आइदर पार्टीको चाहिँ एउटा कार्यकर्ता मुख्यको त्यस्तो किसिमको अथवा यो राजनीतिसँग सम्बन्धित मुद्दा आइदियो भनेदेखि त्यो मान्छेले यस्तो यस्तो मैले मिडियामा पढेको थिएँ, फलान त योसँग सम्बन्धित मैले न्याय पाउने हो कि होइन, मेरो फेरि इथिक्सले मुद्दा हटाउनु पनि दिँदैन भनेर अलिकति त्रसित हुने अवस्था उत्पन्न हुन्छ क्या। त्यसैले के भन्छ तपाईँको अब त्यो नियुक्ति गर्दाखेरि विचार गर्नुपर्ने कुराहरूमध्ये यी पनि हुन् क्या तपाईँको।
पृष्ठभूमि भन्दा पनि न्यायाधीश हुँदा उसले कस्तो खालको निर्णय गर्यो भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण होइन र?
अब त त्यो जान्छ तपाईँको। अब त किनभने तपाईँको मैले भने नि पर्फर्मेन्स त उहाँको अहिले हेर्न पाएको छैनौँ हामीले। अहिले के भन्न सकिन्छ भने पर्फर्मेन्समा विवादै आउँदैन। अहिले सेलेक्ट भएका मान्छेहरू खास गरी बाहिरबाट गएका मान्छेहरूमा कुनै विवादै छैन। त्यसमाथि नि जसले चाहिँ यो देशको महिला सम्बन्धी अधिकारमा बाहिर संसारले चिनाएर त्यत्रो अमेरिकन डलर प्राप्त गर्नुभयो, उहाँले युएनले चिनाउनु भयो, त्यसमा चाहिँ धेरै कम छ नेपालमा। उहाँहरूकै कारणले गर्दा हेर्नुहोस् अहिले महिला सशक्तिकरण कति भइरहेको छ, नत्र नेपालमा स्वास्नी मान्छे पीडित थिए नि, त्यही मान्छेहरूले गर्दा यो देश भएको नि। त्यस कारण पर्फर्मेन्समा विवाद छैन, खालि के भने एउटा प्रिन्सिपल त्यस्तो ठाउँमा यस्तो हुनुपर्ने के हो भन्ने चाहिँ एउटा क्वेसन यसमा डिस्कसन आउन सक्छ कि आयो।
नेपालको सर्वोच्च अदालतको यो जुन इतिहास छ, यो इतिहासको एउटा उदाहरण बन्दै हुनुहुन्छ सुशीला कार्की। अब ढिलो चाँडो उहाँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ। संक्षिप्तमा भन्नुपर्दा उहाँका चुनौती के देख्नुहुन्छ?
उहाँको चुनौती हेर्नुहोस्, अब अहिले चाहिँ के भने यो अस्तिको 3-4 वर्ष अगाडि जुन बिग्रेर गएको छ नि, त्यसलाई ट्र्याकमा ल्याउनै उहाँलाई ठुलो चुनौतीहरू छन्। अर्को कुरो के भने तपाईँको 4-5वटा कुरो उहाँले करेक्सन गर्नुपर्ने छ। जस्तो मैले के पढेँ भने तपाईँको त्यो एउटा अङ्ग्रेजीमा रेक्युज भन्छ क्या, रेक्युज भने के भने कुन न्यायाधीशले यसमा मैले निष्पक्ष न्याय दिन सक्दैन, यो हेर्न हुँदैन भन्ने कुरो त्यो चिफ जस्टिसले निर्णय गरेर थोपार्न मिल्दैन। त्यो संसारमा कहीँ त्यस्तो छैन। हेर्नुहोस्, यहाँबाट त्यो डिसिसन भएको भन्ने कुरो मैले पेपरमा पढेँ, नेटमा देखेको थिएँ। त्यो इन्डिभिजुअल जजले कसैले यो मुद्दा तपाईँले हेर्न मिल्दैन भन्यो भने मैले शपथ ग्रहण गरेको छु, म संविधान पालना गर्छु, किन मैले हेर्न मिल्दैन भन्नुहोस् त, मेरो आफ्नो ग्यारेन्टी म गर्न सक्दिनँ भनेर उसले भन्ने कुरो। यसमा यस्तो मुद्दामा हटाउन पाइँदैन भन्नु मिल्दैन। हाम्रो 150 वर्ष अगाडि लेखेको मुलुकी ऐनको एउटा 30 नम्बर भन्ने छ, त्यसमा मित भयो पुराण सुनाएको गुरुहरूको पनि मुद्दा हेर्न पाइँदैन भनेको छ, किनभने त्यो बायसेस आउन सक्छ क्या। त्यो यस्तो कुरो सुधार्नुपर्ने छ। हेर्नुहोस्, अर्को कुरो के भने तपाईँको हामीले त्यो टाइम म्यानेजमेन्ट गरेको छौँ, टाइम म्यानेजमेन्ट गर्नुपर्छ, त्यसमा विवाद छैन। हेर्नुहोस्, किनभने तपाईँ हेर्नुहोस्, टाइम म्यानेज गर्दाखेरि तपाईँको फेरि त्यो पक्षहरूको रोजेको कानुन व्यवस्था राख्न सक्ने उसलाई अधिकार दिइरहेको छ। वकिलहरूले धेरै पढेर तपाईँको ठेलीका अथोरिटी बेन्चमा देखाउन चाहन्छन् जस्टिस पाउनको लागि, अनि त्यो कन्स्टिट्युसनको डेभलपमेन्ट पनि त्यसै गरी हो। वकिलले पढेर अथोरिटी रेफर गरेको कारणले गर्दा न्यायाधीशले फैसलामा लेखेर अनि तपाईँको संविधान विकास हुन्छ। त्यो पनि अहिले तपाईँको अमेरिका जस्तो त्यो रातो निलो बत्तीको सिस्टम ल्याएको छ, मैले सुनेको थिएँ त्यो। त्यसलाई त्यो अमेरिकामा के छ भने तपाईँ हेर्नुहोस्, एउटा न्यायाधीशलाई 4वटा रेपुटेड लयरहरू दिएको छ। अमेरिकाको 9 जना न्यायाधीशमा त्यहाँ 9 लिटल ल फर्म भन्छ क्या, 9वटा कानुनी वकिलको अफिस भन्छ त्यसलाई। उनीहरू त्यो बेन्चमा जानु अगाडि सबै पढेर मेमो र ब्रिफ बनाएर गएर अनि जान्छन्। यो विषय चाहिँ तपाईँको नजिरले सेटल गरिसकेको छ, यसमा ओपन हुन सक्दैन, यो विषय कानुनी ओपन गरिसकेको सेटल हुन सक्दैन भनेर गएर अनि वकिललाई यो मात्रै छैन तिमीले रेफर बहस गर्ने यसमा यो कुरो रिजनै दिन्छन् उनीहरूले।
हजुर, तपाईँले चुनौतीको यति धेरै कुरा गर्नुभयो, तर सुशीला कार्की प्रधान न्यायाधीश भइसकेपछि उहाँसँग पनि समय त त्यति धेरै छैन नि।
हेर्नुहोस्, समय तपाईँको के भने तपाईँको हामीले केही नगरेपछि समयलाई ब्लेम गर्ने मात्रै हो। उहाँको जुन मैले उहाँको सँगै बसेर काम गर्ने मौका पाएको थिएन, उहाँको मैले जुन देखिरहेको छु यो रिफर्म गर्ने सुधार कुनै त्यति टाइम पर्दैन। किनभने तपाईँ हेर्नुहोस्, रामप्रसाद श्रेष्ठले उहाँको पनि 11-12 महिना होइन, उहाँले त्यो कुन हाइटमा पुर्याउनु भएको थियो। उहाँले हेर्नुहोस् त्यो विवादित भ्रष्टाचार केसहरू अरूले हेर्न नमानेको कारणले गर्दा आफ्नै बेन्चमा राखेर आफैले हेर्नुभयो, जबकि चिफ जस्टिसले ठुल्ठुलो कन्स्टिट्युसनल इम्पोर्टेन्स मुद्दा हेर्दै पनि हुन्थ्यो नि, उहाँले त्यो मुद्दा आफैले हेर्नुभयो। उहाँले भन्नुहुन्थ्यो अरूले हेरेन मैले आफै गठन गरेर मैले सेकेन्ड म्यान लिएँ भने उहाँले गर्नुभएको थियो। त्यो रिफर्म हेर्नुहोस्, पत्रिकामा तपाईँको नोट केही यो अनियमितता आउने बित्तिकै सिओ मोटो नोटिस मिलेर इन्क्वायरी कमिसन गठन गर्नुहुन्थ्यो उहाँले। त्यस कारण त्यो गर्ने हो भने केही आपत्ति पर्दैन। हेर्नुहोस्, होइन नगर्ने हो भने के भने मेरो गर्थेँ तर मेरो समयले टाइम दिएन, यो त स्केप गोट बनाउने मात्रै हो त्यो चाहिँ मैले देखेको छैन।
केसीज्यू, आजको लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, यहाँप्रति हामी आभार प्रकट गर्छौँ।
हस्, धन्यवाद। मलाई नै आफ्नो यो अहिलेको जुडिसियरीमा जुन किसिमको यो बिग्रेर गइरहेको छ नि, यसलाई सुधारको लागि मैले आफ्नो भ्यू राख्ने मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद तपाईँ र तपाईँको संस्थालाई दिन्छु। Thank you. हस् हस्।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेल र म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।